नमस्कार साथीहरू, सम्पूर्ण साथीहरूमा आज हामी यस भिडियोमा मन्थली पेज मोडेल सेट 9 13 लिएर आएको छौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। शिक्षक सेवा आयोग प्रथम पत्र है। ल, जम्मा यसमा 50वटा प्रश्नहरू सोधिनेछ। तपाईहरूले कतिवटा मिलाउनु भयो आफ्नो अनुमान आफै गर्नुहोला, कपी डट लिएर बस्नुहोला। ल, प्रश्न नम्बर 1 मा भनेको छ, सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ? यसको राइट एन्सर भन्नु त अप्सन नम्बर ए मा रहेको छ 100 गुणा, अप्सन नम्बर बी मा रहेको छ 105 गुणा र अप्सन नम्बर सी मा रहेको छ 109 गुणा र अप्सन नम्बर डी मा रहेको छ 112 गुणा। यसको राइट एन्सर भन्नु पर्यो कुन रहेको छ? Option number C is correct answer है, C is correct answer. प्रश्न नम्बर 2 मा रहेको छ, विश्वको सबैभन्दा ठुलो सागर कुन हो? विश्वको सबैभन्दा ठुलो सागर कुन हो? South China Sea, Caribbean Sea, भूमध्य सागर, बेरिङ सी। यसको राइट एन्सर भन्नु त विश्वको सबैभन्दा ठुलो सागर कुन हो? South China Sea, Caribbean Sea, भूमध्य सागर, बेरिङ सी। यसको राइट एन्सर भन्नु त यसको राइट एन्सर भनेको साउथ चाइना सी है, South China Sea, South China Sea. यसको केही थप जानकारी रहेको छ है। विश्वका 10 ठुला समुद्रहरू कुन कुन हुन्? यसो तपाईहरूलाई थाहा छैन भने यो स्क्रिनसट पनि गर्नु होला। नाम, क्षेत्रफल र औसत गहिराई रहेको छ। क्रमशः तपाईहरू यो याद हो कति रहेको छ यसको क्षेत्रफल होइन, अनि यसको औसत गहिराई कति रहेको छ त्यो साइडमा रहेको छ होइन। साउथ चाइना सीको रहेको छ, अनि त्यसपछि क्यारेबियन सी, भूमध्य सागर, बेरिङ सी, मेक्सिको खाडी रहेको छ, सी अफ रहेको छ, पूर्वीय चाइना सी रहेको छ। योहरू याद गर्नु होला है, इम्पोर्टेन्ट छ, सोधिदिन सक्छ इक्जाममा। यसको राइट एन्सर त मैले भनिसकेँ होइन। 3 नम्बरको प्रश्न रहेको छ, विश्वमा सर्वाधिक फोटो खिचिएको र चित्र लेखिएको पहाड कुन हो? सबैभन्दा धेरै फोटो खिचिएको र चित्र लेखन गरिएको भनेको चित्र पारिएको होइन पहाड कुन हो? कर्डिलेरा रहेको छ, फुजी रहेको छ, ग्रेट ब्यारियर रिफ रहेको छ र एन्डिज रहेको छ। यसो विचार गर्नु त यसको कुन हुन्छ यसको राइट एन्सर? 3 नम्बरको है। यसको राइट एन्सर भनेको अप्सन नम्बर बी रहेको छ है, फुजी। फुजी। अनि यसको केही थप जानकारी रहेको छ, विश्वमा सबैभन्दा बढी धेरै धेरै के हुन्छ, जाडो हुने ठाउँ कहाँ हो? रुसको भर्कोयाक्समा हो। अनि गर्मी हुने धेरै डेथ भ्याली कहाँ? अमेरिकामा रहेछ। अनि धान उत्पादन गर्ने देश भनेको कुन हो? सबैभन्दा बढी धान उत्पादन गर्ने देश चीन रहेको छ होइन। अनि पानी पर्ने ठाउँ भनेको कहाँ रहेछ? चेरापुन्जीको भारत है, चेरापुन्जीको भारत रहेको छ। अनि सम्बन्ध विच्छेद गर्ने देश भनेको अमेरिका है, अमेरिका रहेको छ। अनि टापु भएको देश भनेको इन्डोनेसिया होइन, टापु भएको देश इन्डोनेसिया रहेको छ भनेपछि भूकम्प जाने देश भनेको फेरि जापान हो होइन। सबैभन्दा धेरै भूकम्प जाने भनेको जापानमा जान्छ है, यति याद गर्नु होला। योहरू पनि इम्पोर्टेन्ट नै हो। ल, 4 नम्बरको प्रश्न रहेको छ, तराई प्रदेश समुद्र सतहदेखि कति मिटर उचाइ अवस्थित छ भनेको छ। भन्नुको अर्थ हो तराई प्रदेश जुन हिमाल पहाड तराई छ नि, यसमा भनेपछि पहाडको कति रहेको छ भनेपछि हाम्रो तराई प्रदेशमा कतिदेखि कति उचाइसम्म रहेको छ? अप्सन नम्बर एमा रहेको छ समुद्र सतहदेखि 600 मिटरसम्मको उचाइमा रहेको छ र अप्सन नम्बर बीमा रहेको छ 50देखि 600 मिटरसम्मको उचाइमा र अप्सन नम्बर सीमा रहेको छ 55देखि 600 मिटरसम्मको उचाइ र अप्सन नम्बर डीमा रहेको छ 59देखि कति 600 मिटरसम्मको उचाइ। यसको राइट एन्सर भन्नु त, यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर डी है, 59देखि 600 मिटरसम्मको रहेको छ। अनि हिमाल पहाड तराईको कति कति उचाइ रहेको छ यतातिर हेर्नु होला। तराईको भनेपछि 59देखि लिएर 600 मिटरसम्ममा, अनि पहाडको 600देखि 3000 मिटरसम्म है सम्म। अनि हिमाल भनेको कति रहेको छ? 3000देखि 848.86 मिटर रहेको छ है।
5 नम्बरको प्रश्न रहेको छ, नेपालमा पाइने फलाम खनिजहरूमध्ये कुन ठाउँको सिसा खानी महत्त्वपूर्ण मानिन्छ? यसको राइट एन्सर भन्नु त, नेपालमा पाइने फलाम खनिजहरूमध्ये कुन ठाउँको सिसा खानी महत्त्वपूर्ण मानिन्छ भनेपछि अप्सन नम्बर ए। ल, 5 नम्बरको राइट एन्सर भन्नु त यसको गोदाबारी रहेको छ, गणेश हिमाल रहेको छ हैन, लमजुङ रहेको छ। यसको राइट एन्सर भन्नु है, नेपालमा पाइने फलाम खनिजहरूमध्ये कुन ठाउँको सिसा खानी महत्त्वपूर्ण मानिन्छ? 5 नम्बरको राइट एन्सर भन्नु त तपाईँहरू। यसको भनेको सी है, गणेश हिमाल है, गणेश हिमालको। यसको पनि केही थप जानकारी रहेको छ, तपाईँहरू हेर्नुहोला। जस्तै नेपालसँग सर्वप्रथम हवाई सेवा सम्झौता भएको राष्ट्र कुन हो भनेपछि भारत हो है। सबैभन्दा सर्वप्रथम हवाईसँग सम्झौता भएको भारत हो हैन। अनि पहिलो अन्तरिक्ष महिला पर्यटन कुन हो? अन्तरिक्षमा घुम्ने पहिलो महिला पर्यटन कुन हो? अनुसुईया अन्सारी हो। कहाँको रहेको छ? अमेरिकी व्यावसायिक रहेको छ है। ल, 6 नम्बरको प्रश्न रहेको छ, स्वामी महाराज भनेर कसलाई चिनिन्छ? स्वामी महाराज है, रणबहादुर शाहलाई हो कि गिरमानु युद्ध विक्रम शाहलाई हो कि रणदीप शाहलाई हो कि पृथ्वीनारायण शाहलाई? स्वामी महाराज है। 6 नम्बरको राइट एन्सर भन्नु त, स्वामी महाराज भनेर कसलाई चिनिन्छ? यो भनेको अप्सन नम्बर ए है, रणबहादुर शाहलाई स्वामी महाराज भनेर चिनिन्छ। यसको पनि केही थप जानकारी रहेको छ। लाल मोहर लगाउने एवं राष्ट्रिय झण्डाको चलन कसले चलाएको हुन् भनेपछि पृथ्वीनारायण शाहले झण्डाको चलन चलाउने चाहे लाल मोहरको। अनि पृथ्वीनारायण शाहले सर्वप्रथम विजय कहाँ हासिल गरेको थियो? कहाँ? नुवाकोटमा है, नुवाकोटमा सबैभन्दा प्रथम हासिल गरेको थियो। भनेपछि 3 कोटीमा हामी पनि पञ्च पाण्डव जस्तै भएका थियौँ भन्ने भनाइ कसको? पृथ्वीनारायण शाहको नै हो है। योहरू ख्याल गर्नु होला। अनि नेपाल 4 जात 36 वर्णको फुलबारी हो, सबैलाई चेतना भया भन्ने भनाइ कसको हो? पृथ्वीनारायण शाहको नै रहेको छ है। अब 7 नम्बरको प्रश्न रहेको छ, पशुपतिनाथ मन्दिरलाई राजमान्यता कसले दिएका हुन्? पशुपतिनाथ मन्दिरलाई राजमान्यता प्रचण्डदेव, अंशु वर्मा, भास्कर वर्मा अनि शिवदेव। यसको राइट एन्सर भन्नु त, पशुपतिनाथ मन्दिरलाई राज्य मान्यता कसले दिएको? यसको राइट एन्सर हुन्छ है अंशु वर्मा। के? अंशु वर्मा है, अंशु वर्मा। अनि यो यसको केही थप जानकारीहरू रहेको छ। पशुपतिनाथमा कसको के योगदान रहेको छ है, कसले के योगदान गर्यो? मन्दिर बनाउने को हो? प्रचण्डदेव होइन। यो पशुपतिनाथ मन्दिर बनाउने को हो? प्रचण्डदेव हो भनेपछि। अनि महास्नान गर्ने चलन चलाउने मल्ल राजा को हुन्? अभय मल्ल है। महास्नान गर्ने अभय मल्ल हो भनेपछि राजमान्यता दिने भनेको अंशु वर्मा भइहाल्यो। अनि स्वर्णमय बनाउने भनेको भास्कर वर्मा हो है, पशुपतिदेव है। सुवर्णमय बनाउने को भास्कर वर्मा हो भने सुनको छाना चढाउने भनेको शिवदेव हो। अनि देवलहरू बनाउने भनेको सुपुष्प है। अनि भट्ट पुजारी राख्ने चलन चलाउने राजा भनेको यक्ष मल्ल रहेको छ। अनि वर्तमान मूर्ति बनाउने राजा को हुन्? जयसिंह देव। वर्तमानको पशुपतिनाथको वर्तमान मूर्ति बनेको छ नि, त्यसको बनाउनेको जयसिंह देव रहेको छ। ल, अनि अब हामी 8 नम्बरको प्रश्न केही छलफल गरौँ भनेपछि बराह क्षेत्र कहाँ पर्छ? बराह क्षेत्र है, कपिल वस्तु रहेको छ, लुम्बिनी अनि सुनसरी, सप्तरी। यसको राइट एन्सर भन्नु त, बराह क्षेत्र कहाँ पर्छ? यसको भनेको बराह क्षेत्र भनेको सुनसरीमा पर्छ है, Sunsari. Option number C is correct answer. अनि 9 नम्बरको प्रश्न रहेको छ, राज्यका तर्फबाट छात्रावृत्ति दिने प्रथाको सुरुवात कसले गरेका हुन्? राज्यको तर्फबाट छात्रावृत्ति भनेको केही छुट त्यस्तै दिने प्रथाको सुरुवात कसले चलाएको हो? अप्सन नम्बर एमा रहेको छ जय स्थिति मल्ल, अप्सन नम्बर बीमा पृथ्वीनारायण शाह र अप्सन नम्बर सीमा जय पृथ्वी बहादुर सिंह रहेको छ र अप्सन नम्बर डीमा रहेको छ सुवर्ण शमशेर। यसको राइट एन्सर भन्नु त, छात्रावृत्ति दिने प्रथाको सुरुवात कसले चलाएका हुन्? यो भनेको अप्सन नम्बर बी हो है, अप्सन नम्बर बी पृथ्वीनारायण शाह रहेको छ है।
Prithvinarayan Shah, option number B is correct answer. यसको पनि केही थप जानकारी रहेको छ, थोरै रहेको छ यसको थप जानकारी। लालमोहर यही रहेको छ, लालमोहर एवं पृथ्वीनारायण शाहले नै बनाएको हो भनेपछि प्रत्येक 12 वर्षमा मनाइने सम्यक महादान पूजाको चलन कसले चलाएको हो भनेपछि पृथ्वीनारायण शाहले नै चलाएको हो। अनि पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने समयमा त्रिशक्ति राज्य भन्नाले कुन कुन राज्यलाई बुझाउँथ्यो भनेपछि पाल्पा रहेको छ, तनहुँ र अर्को लमजुङ है, लमजुङ रहेको छ। ल यो ख्याल गर्नु होला। अनि 10 नम्बरको प्रश्न रहेको छ, मनोकामना केबल कार सेवाको सञ्चालन कहिलेदेखि भएको हो? मनोकामना जुन केबल कार रहेको छ नि, यसको सञ्चालन कहिलेबाट भएको हो? विक्रमसम्म 2051 मङ्सिर 8 देखि हो कि विक्रमसम्म 2052 मङ्सिर 8 देखि हो कि विक्रमसम्म 2053 मङ्सिर 8 हो कि 55 मङ्सिर 8 हो? यसको राइट एन्सर भन्नु त 10 नम्बरको 51, 52, 53 र 55 रहेको छ है। यसको भनेको option number D is correct answer, 2055 Mangsir 8बाट सुरुवात भएको। 11 नम्बरको प्रश्न रहेको छ, 15औं योजनामा समेटिएको दीर्घकालीन सोच कुन हो? 15औं योजनामा समृद्ध नेपाल सुखी नेपाली, सुखी नेपाली समृद्ध नेपाल रहेको छ। नेपाल समृद्ध नेपाली खुसी भनेको छ, नेपाली खुसी नेपाल समृद्ध। यसको राइट एन्सर भन्नु त 11 नम्बरको। 15औं योजनामा समेटिएको दीर्घकालीन सोच कुन हो? यसको भनेको अप्सन नम्बर ए नै हुन्छ है, समृद्ध नेपाल खुसी नेपाली। समृद्ध नेपाल नबिर्सिनु होला है, ससु ससु भनेर सम्झिनु होला, भइहाल्छ। समृद्ध नेपाल सबभन्दा पहिले समृद्ध नेपाल आउँछ, त्यसपछि सुखी नेपाली। समृद्ध नेपाल भएपछि त्यसपछि सुखी नेपाली पनि हुन्छ भनेर सम्झिनु होला यसरी। अनि 12 नम्बरको प्रश्न रहेछ, सक्रिय यथार्थ काम गरेर खान सक्ने उमेर समूह कुनलाई मानिएको छ भनेपछि हैन, मानिस आफ्नो समृद्ध भन्नाले खान सक्ने, आफै कमाएर काम गरेर खान सक्ने उमेर भनेको कुन कुन हो? 12 देखि 59 सम्म, 15 देखि 59 सम्म, 18 देखि 59 सम्म र 20 देखि 59 सम्म। यसको राइट एन्सर भन्नु त 12 नम्बरको। यो भनेको 15 देखि 59 सम्म रहेको छ है, कमाएर खान सक्ने उमेर। यसो त 18 देखि 59 हुनुपर्ने, तर हाम्रो बुकले 15 देखि 59 नै भनेको छ, त्यही राइट मान्नु होला है। ल 13 नम्बरको प्रश्न रहेको छ, वैकल्पिक ऊर्जालाई अर्को कुन नामले चिनिन्छ? वैकल्पिक ऊर्जालाई है, परम्परागत ऊर्जा हो कि प्राकृतिक ऊर्जा हो कि नवीकरणीय ऊर्जा हो कि व्यापारिक ऊर्जा हो? 13 नम्बरको राइट एन्सर भन्नु त। वैकल्पिक ऊर्जा भन्नाले नवीकरणीय ऊर्जा पनि बुझिन्छ है, नवीकरणीय ऊर्जा। Option number C is correct answer हुन्छ यसको, सी is correct answer. ल नवीकरणीय ऊर्जा। ल अनि 14 नम्बरको प्रश्न रहेछ, संयुक्त राष्ट्रसङ्घका संस्थापक राष्ट्र कति छन्? संयुक्त राष्ट्रसङ्घका संस्थापक राष्ट्र कति हो? 49, 50, 51, 52। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर सी है, 51 जना, 51, 51, 51। अन्तिम राष्ट्र कुन हो? अन्तिम राष्ट्र कुन हो? संयुक्त राष्ट्रसङ्घका संस्थापकमा अन्तिम राष्ट्र कुन हो? कमेन्ट गर्नु त। अनि संयुक्त राष्ट्रसङ्घका उयो त्याग्ने राष्ट्र कुन हो? अन्तिम राष्ट्र र त्याग्ने राष्ट्र कुन हो? यो दुईटा कमेन्ट गर्नु त, कतिलाई थाहा रहेछ ल कमेन्ट गर्नु होला है। यो अहिलेको लागि सी करेक्ट एन्सर भयो, 51वटा रहेको छ। अनि 15 नम्बरको साप्टालाई कुन सम्मेलनले पारित गरेको? साप्टालाई कुन सम्मेलनले पारित गरेको? चौथो, पाँचौँ, छैठौँ, सातौँ। चौथो, पाँचौँ, छैठौँ, सातौँ। यसको राइट एन्सर भन्नु त। यो भनेको सातौँले है, सातौँले। ल अहिले 15वटाबाट तपाईँहरूले कतिवटा मिलाउनु भयो? कतिवटा मिलाउनु भयो कमेन्ट गर्नु त। 15वटा क्वेसनबाट तपाईँहरूले कतिवटा मिलाउनु भयो? अब हामी खण्ड खमा जान्छौँ है। खण्ड ख शिक्षा सम्बन्धी आधारभूत ज्ञान, यसमा जम्मा 20वटा प्रश्न रहेको छ है। 20वटाबाट तपाईँले कतिवटा मिलाउनुहुन्छ? ल शिक्षाको साङ्कुचित अर्थ कुन हो? ल भन्नु त, शिक्षाको साङ्कुचित अर्थ कुन हो? सिकाउनु विद्यालयमा दिइने ज्ञान हो कि व्यक्ति, समाज र राष्ट्रको समग्र विकास हो कि विभिन्न रूपमा हेर्नु हो भनेको छ। शिक्षाको साङ्कुचित अर्थ कुन हो? 16 नम्बरको यो भनेको विद्यालयमा दिइने शिक्षा है। शिक्षाको साङ्कुचित अर्थ भनेको विद्यालयमा दिइने ज्ञानलाई शिक्षाको साङ्कुचित अर्थ भनिन्छ है। अनि 17 नम्बरको प्रश्न रहेको छ, वर्तमान शैक्षिक संरचना अनुसार कक्षा 6-8 सम्मको शिक्षालाई कुन शिक्षा भनिन्छ? कक्षा 6-8 सम्मको शिक्षालाई कुन शिक्षा भनिन्छ? प्राथमिक शिक्षा हो कि आधारभूत शिक्षा हो कि निम्न माध्यमिक शिक्षा हो कि माध्यमिक शिक्षा हो? 17 नम्बरको राइट आन्सर भन्नु त। कक्षा 6-8 लाई कुन भनिन्छ? त्यो निम्न माध्यमिक शिक्षा है। अनि फेरि कक्षा 1 देखि 5 लाई कुन भनिन्छ? कक्षा 1 देखि 5 लाई प्राथमिक शिक्षा भनिन्छ। यो याद गर्नु होला है, इम्पोर्टेन्ट छ यो एकदमै इम्पोर्टेन्ट छ हो। कक्षा 1 देखि 5 सम्मलाई प्राथमिक शिक्षा, कक्षा 1 देखि फेरि 8 सम्मलाई कुन भनिन्छ? कक्षा 1 देखि 8 सम्मलाई, कक्षा 1 देखि 8 सम्मलाई आधारभूत शिक्षा भनिन्छ। अनि निम्न माध्यमिक शिक्षा भनेको 6 देखि 8 सम्म भइ नै हाल्यो। अनि माध्यमिक शिक्षा भनेको 9 र 12 है। माध्यमिक शिक्षा भनेको कति हो? 9 र 12। यति ख्याल गर्नु होला। अहिलेको लागि option number C is correct answer है। यो बुझ्नुभयो होला नि। प्राथमिक शिक्षा भनेको कक्षा 1 देखि 5 सम्म, अनि आधारभूत शिक्षा भनेको कक्षा 1 देखि 8 सम्म, अनि निम्न माध्यमिक शिक्षा भनेको कक्षा 6 देखि 8 सम्म र माध्यमिक शिक्षा भनेको कक्षा 9 देखि 12 सम्म है। 9 देखि 12 सम्मलाई माध्यमिक शिक्षा भनिन्छ। ल, 18 नम्बरको प्रश्न रहेको छ, मानव वृद्धिको विशेषता तलका कुन होइन? मानव वृद्धिको विशेषता है, मानव विकासको भनेको छैन, वृद्धिको विशेषता तलका मध्ये कुन होइन? शारीरिक परिवर्तन हुनु कि परिणात्मक पक्ष, आंशिक पक्ष र व्यापक पक्ष भनेको छ। यसको कुन हुन्छ राइट एन्सर भन्नु त? कुन होइन भनेको छ। 18 नम्बरको कुन होइन? यो भनेको व्यापक पक्ष चाहिँ होइन है। व्यापक कहाँ समेट्छ र? आंशिक हुन्छ हो, परिणात्मक हुन्छ, वृद्धि हुन्छ हो, अनि शारीरिक परिवर्तन आउँछ हो, खुट्टा हातहरू ठुल्ठुलो हुनु हैन, त्योहरू भनेको शारीरिक परिवर्तन। परिणात्मक भनेको तौल बढ्नु, आंशिक पक्ष भनेको तपाईहरुलाई थाहा छँदैछ, यो भनेको भित्रको अङ्गहरू बढ्नु, त्यस्तै हो। ल, अनि 19 नम्बरको प्रश्न रहेको छ, मनोविज्ञान भनेको व्यवहारको अध्ययन गर्ने विज्ञान हो, यो कसको भनाइ हो? मनोविज्ञान भनेको व्यवहारको अध्ययन गर्ने विज्ञान हो, यो कसको भनाइ हो? म्याकडगल हो कि जेबी वाटसन हो कि वुडवर्थ हो कि बोर्डिङ हो? ल त यसको राइट एन्सर भन्नु पर्यो 19 नम्बरको। 19 नम्बरको राइट एन्सर जेबी वाटसन हो है, जेबी वाटसन। जेबी वाटसन। मनोविज्ञान भनेको व्यवहारको अध्ययन गर्ने विज्ञान हो, यो कसको? जेबी वाटसनको भनाइ हो। Option number B is correct answer. 20 नम्बरको प्रश्न रहेको छ, कति वर्ष उमेर समूहका बालबालिकालाई उत्तर बाल्य अवस्था भनिन्छ? कति वर्ष उमेरका बालबालिकालाई उत्तर बाल्य अवस्था भनिन्छ? 6 वर्षदेखि 13-14 वर्षसम्म हो कि 6 देखि 12-13 वर्षसम्म हो कि 6 देखि 14-15 वर्ष उमेरसम्म हो कि 6 देखि 11-12 वर्षसम्म उमेर हो? यसको राइट एन्सर भन्नु त 20 नम्बरको यो भनेको 6 देखि 13-14 है, 6 देखि 13-14 भनेपछि option number A is correct answer हुन्छ यसको राइट एन्सर। 21 नम्बरको प्रश्न रहेको छ, सिकेको ज्ञान, सिप, आदत आदि कुराले अरू कुरा सिक्न प्रभाव पार्दछ वा सहयोग पुर्याउँछ भने त्यसलाई के भनिन्छ? त्यसलाई के भनिन्छ? कुनै सिकेको कुरा हैन, ज्ञान, सिप, आदत चाहे जेसुकै सिकेको कुरा अरू ठाउँमा हामीले प्रयोग गर्नुलाई के भनिन्छ? यता भने सकारात्मक स्थानान्तरण हो कि नकारात्मक स्थानान्तरण हो कि शून्य स्थानान्तरण हो कि स्थानान्तरण हो? ल त यसको राइट एन्सर भन्नु त। 22 नम्बरको प्रश्नको राइट एन्सर, 21 नम्बरको प्रश्नको राइट एन्सर यो भनेको सकारात्मक स्थानान्तरण हो है। Option number A is correct answer. 22 नम्बरको प्रश्न रहेको छ, कसलाई सिकाइ कार्यको मेरुदण्डको रूपमा लिन सकिन्छ? कसलाई?
कसलाई सिकाइ कार्यको मेरुदण्डको रूपमा लिन सकिन्छ? स्थानान्तरणलाई कि पूर्ण बल हो कि उत्प्रेरणाको सबै हो? यो भनेको उत्प्रेरणा है, उत्प्रेरणा। उत्प्रेरणा कसलाई सिकाइ कार्यको मेरुदण्डको रूपमा लिन्छ? उत्प्रेरणालाई। अनि 23 नम्बरको प्रश्न रहेको छ, वाटसन, प्याभलोभ, स्किनर र थर्नडाइक आदि मनोविज्ञानहरूले कुन सिकाइ सिद्धान्तलाई योगदान पुर्याएको छ? कुन सिकाइ सिद्धान्तलाई योगदान पुर्याएको छ? संज्ञानवादी हो कि व्यवहारवादी हो कि संरचनावादी हो कि निर्माणवादी? वाटसन, प्याभलोभ, स्किनर र थर्नडाइक आदि मनोविज्ञानहरूले कुन सिकाइ सिद्धान्तमा योगदान पुर्याएको छ? संज्ञानवादी, व्यवहारवादी, संरचनावादी, निर्माणवादी। कुन हो? हो, व्यवहारवादी हो है, व्यवहारवादी। Option number B is correct answer. ल, व्यवहारवादी। ल, 24 नम्बरको प्रश्न रहेको छ। 24 नम्बरको प्रश्न रहेको छ, कार्यपरक सम्बन्ध प्रत्यावर्तन अनुसार सिकाइको चरण कुन क्रम सही छ? कार्यपरक सम्बन्ध प्रत्यावर्तन अनुसार सिकाइको कुन चरण सही छ भनेको छ। सिकारु, प्रतिक्रिया, भौतिक चाल, उद्दीपक, सिकाइ भनेको छ। अप्सन नम्बर बीमा सिकारु, उत्प्रेरणा, भौतिक चाल, उद्दीपक, सिकाइ भनेको छ। र अप्सन नम्बर सीमा सिकारु, उद्दीपक, भौतिक चाल, प्रतिक्रिया र सिकाइ भनेको छ। र अप्सन नम्बर डीमा सिकारु, प्रतिक्रिया, उत्प्रेरणा, उद्दीपक र सिकाइ भनेको छ। 24 नम्बरको राइट एन्सर भन्नु त। 24 नम्बरको राइट एन्सर भनेको option number A is correct answer है। सिकारु, प्रतिक्रिया, भौतिक चाल, उद्दीपक र सिकाइ है। Option number A is correct answer. ल, 25 नम्बरको प्रश्न रहेको छ, मनोक्रियात्मक सिप विकास क्षेत्रलाई निम्नानुसार कति तहमा बाँडिएको छ? मनोक्रियात्मक सिप विकास क्षेत्रलाई निम्नानुसार कति तहमा बाँडिएको छ? 4 तह, 5 तह, 7 तह र 4, 5, 6, 7 रहेको छ। यसको राइट एन्सर भन्नु त 25 को 6 तह है, 6 तह रहेको छ। Option number C is correct answer. 26 नम्बरको राइट एन्सर भन्नु त, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत भएको? 2076 5 को महिना 25, 76 5 को महिना 23, 76 5 को महिना 21 र 76 5 को महिना 20। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत भएको? 2076 5 को महिना 20 गते है। 76 5 को महिना 20 गते, 76 5 को महिना 20 गते भनेर सम्झिनु होला। Option number D is correct answer. असल पाठ्यपुस्तकका गुण विशेषता तलका मध्ये कुन हो? असल पाठ्यपुस्तक गुण विशेषता तलका मध्ये कुन हो? बालमैत्री, शिक्षक मैत्री, विषयवस्तु मैत्री, माथिका सबै। असल पाठ्यपुस्तकका विशेषता भनेको माथिका सबै हुन्छ। बालमैत्री पनि हुन्छ, शिक्षक मैत्री पनि हुन्छ, विषयवस्तु मैत्री पनि हुन्छ है। त्यसैले माथिका सबै पनि भयो। 28 नम्बरको दैनिक पाठ्य योजना तेस्रो अङ्ग कुन हो? दैनिक पाठ्य योजनाका तेस्रो अङ्ग विशिष्ट उद्देश्य, शिक्षण सिकाइ क्रियाकलाप, शैक्षिक सामग्री र मूल्याङ्कन भनेको छ। शिक्षण सिकाइ के हो? हो, शिक्षण सिकाइ क्रियाकलाप है। दैनिक पाठ्य योजनाको तेस्रो अङ्ग भनेर कुन? शैक्षणिक सिकाइ क्रियाकलाप है, शिक्षण सिकाइ क्रियाकलाप। Option number B is correct answer. 29 नम्बरको परियोजना विधिको प्रतिपादन कसले गरेका हुन्? परियोजना विधि किलप्याट्रिक, सोक्रेट्स, प्लेटो अनि बेरबिङ रहेको छ हो, डर्बिङ। ल, यसको राइट एन्सर भन्नु त, परियोजना विधिको प्रतिपादन कसले गरेका हुन्? किलप्याट्रिक, सिक्रेटो, प्लेटो र डार्विन। यसको राइट एन्सर भनेको किलप्याट्रिक है, किलप्याट्रिकले गरेको, किलप्याट्रिक। मापन भन्नाले के बुझिन्छ? लेखाजोखा, सुधारात्मक, परिणात्मक, निरन्तरनात्मक भन्नु त। 30 नम्बरको मापन भन्नाले परिणात्मक बुझिन्छ है, परिणात्मक लेखाजोखा मापन भन्नाले परिणात्मक बुझिन्छ है, मापन भन्नाले। 31 नम्बरको निर्णयात्मक परीक्षाको प्रयोग कुन होइन? निर्णयात्मक परीक्षाको प्रयोग कुन होइन भनेको छ। विद्यार्थीको प्रगति र स्तर थाहा पाउनु, सुधार गरी प्रभावकारी बनाउन, प्रमाणपत्र वितरण गर्नु, निर्धारण गर्नु। यो भनेको निर्णयात्मक भनेको छ है। के भनेको छ? निर्णयात्मक भनेको छ। यो भनेको सुधार गरी प्रभावीकरण बनाउनु यो हुँदैन है, प्रभावकारी बनाउनु यो हुँदैन। यो भनेको निर्माणात्मक हो है, निर्माणात्मक हो। यो निर्णयात्मक हो भयो। यो भनेको सुधार गरी प्रभावकारी बनाउनु भनेको निर्माणात्मक हो रहेको छ। त्यसैले अप्सन नम्बर बी परेन है। 32 नम्बरको प्रश्न रहेछ, शिक्षकको पेसागत विकासको प्रारूप कहिले पारित भएको? शिक्षकको पेसागत विकासको प्रारूप कहिले पारित भएको? 2072 12 को महिना 3, 2072 12 को महिना 13, 2072 3 को महिना 12 र 2071 12 को महिना 3। 32 नम्बरको राइट एन्सर भन्नु त। यो 2072 12 को महिना 3 गते पारित भएको है। 2072 12 को महिना कहिले? 3 गते पारित भएको। 33 नम्बरको प्रश्न रहेको छ, अनुसन्धानकर्ताले कार्यमूलक अनुसन्धानको उपादेयता कसरी निर्धारण गर्दछ? समस्या समाधान पश्चात हो कि समस्या समाधानका उपायहरू प्रस्तुति हो कि समस्याका कारणहरू निर्धारण पश्चात हो कि समस्या समाधान पश्चात अभ्यासमा परिवर्तनबाट हो? ल त 33 नम्बरको राइट एन्सर भन्नु त। 33 नम्बरको राइट एन्सर भनेको समस्या समाधान पश्चात अभ्यासमा परिवर्तनबाट हो है, हैन। पहिला समस्या आएपछि समस्या समाधान गर्यो अनि यसलाई अभ्यास परिवर्तन गरेर हुन्छ। त्यसैले option number D right answer हुन्छ। 34 नम्बरको प्रश्न रहेको छ, शैक्षिक व्यवस्थापनको सिद्धान्तको प्रकृति कस्तो हुन्छ? शैक्षिक व्यवस्थापनको सिद्धान्तको प्रकृति कस्तो हुन्छ? शैक्षिक व्यवस्थापनको सिद्धान्तको प्रकृति कस्तो हुन्छ? एकात्मक हुन्छ कि बहुलवाद हुन्छ कि विकेन्द्रीकृत हुन्छ कि केन्द्रीकृत हुन्छ? एकात्मक, बहुलवाद, विकेन्द्रित र केन्द्रीकृत। ल यसको राइट एन्सर भन्नु त 34को राइट एन्सर यो भनेको बहुलवाद हुन्छ है, बहुलवाद हुन्छ, बहुलवाद। 35को तलका मध्ये कुन सामाजिक विविधता भित्र पर्दैन? कुन सामाजिक विविधता भित्र पर्दैन? समावेशिता, जात जाति, जनजाति र अपाङ्गता। सामाजिक विविधता भित्र कुन पर्दैन? कुन पर्दैन सामाजिक विविधता भित्र भनेको छ। यो भनेको समावेशिता पर्दैन है। समावेशिता कहाँ पर्छ त सामाजिक विविधतामा? जात जाति पर्छ हो, जनजाति पर्छ, अपाङ्गता पर्छ हैन, दलित पर्छ, यस्तोहरू पर्छ, तर समावेशिता पर्दैन। ल खण्ड खबाट तपाईहरुले कतिवटा मिलाउनु भयो? खण्ड खबाट 20वटा प्रश्नबाट तपाईहरुले कतिवटा मिलाउनु भयो? कमेन्ट गर्नु त, कमेन्ट गर्नु। ल अब हामी खण्ड गमा जाँदैछौँ, सूचना तथा सञ्चार प्रविधि। सूचना तथा सञ्चार प्रविधि। कम्प्युटरले प्रयोगकर्ता डाटा लिने, प्रशोधन गरेर अर्थपूर्ण रिजल्ट दिन्छ भने त्यसलाई के भनिन्छ? एएलयु, आइपिओ अनि एआइसिपियु। यसको राइट एन्सर भन्नु त। कम्प्युटरले प्रयोगकर्ता डाटा लिने, प्रयोगकर्ताबाट डाटा लिने अनि प्रशोधन गर्ने अनि अर्थपूर्ण रिजल्ट दिने भनेर कसले गर्दछ? थाहा होला नि तपाईहरुलाई, भन्नु न के हुन्छ यसको राइट एन्सर। यो भनेको आइपिओ हो है। आइपिओ भनेको के हो? आईबाट फेरि इनपुट हो कि होइन, इनपुट हो कि होइन। त्यसपछि पीबाट प्रोसेसिङ, प्रोसेसिङ भनेर त तपाईहरुलाई थाहा होला नि। अनि ओबाट आउटपुट, आउटपुट है, आउटपुट। यसरी सम्झिनु होला। आइपिओ, आइपिओ भनेको सर्टकटमा रहेको छ। इनपुट, प्रोसेस र आउटपुट गरेर काम गर्दछ। त्यसैले ल अब 36 नम्बरको प्रश्न रहेको छ, शिक्षामा सूचना प्रविधिको प्रयोगमा देखा परेका समस्या कुन हो भनेको छ। नेटवर्क कनेक्टिङ नहुनु, शिक्षामा सूचना प्रविधिको प्रयोगमा देखिएका समस्या कुन हो भने साइबर अपराध बढ्नु भनेको बजेटको अभाव हुनु, माथिका सबै भनेको छ। यसको माथिको सबै नै हुन्छ है, माथिको सबै नै हुन्छ। सबैमा समस्या समाधान गर्नुपर्छ है। सबैको समय नेटवर्कको कनेक्टिङ नहुनु पनि छ हो, साइबर अपराध बढ्नु पनि छ, बजेटको अभाव हुनु पनि छ। त्यसैले यो माथिका सबै भयो। ल माथिका सबै भयो है। 38 नम्बरको प्रश्न रहेको छ, कम्प्युटरको सम्बन्धमा तलको कुन सत्य छैन भनेको छ। कम्प्युटरको सम्बन्धमा तलका मध्ये कुन सत्य छैन? कम्प्युटर स्वचालित साधन हो, कम्प्युटरले बिना थकान र रोकावट काम गर्न सक्छ भनेको छ, र कम्प्युटरको आफ्नै ब्रेन हुन्छ भनेको छ, र कम्प्युटरले भण्डारण गर्न सक्छ। कुन छैन यसमा? राइट कुन हो? होइन भनेको छ। कुन सत्य होइन भनेको छ। कम्प्युटर स्वचालित साधन हो, यो पनि राइट छ है, स्वचालित साधन हो। कम्प्युटर बिना थकान र रोकावट काम गर्दछ, यो पनि राइट छ। अनि कम्प्युटरले भण्डारण गर्न सक्छ, यो पनि राइट छ। र तर अप्सन नम्बर सी चाहिँ राइट होइन है। कम्प्युटरको आफ्नै ब्रेन हुँदैन है, कम्प्युटरको आफ्नै ब्रेन हुँदैन। Option number C is correct answer अहिलेको लागि। ल 39 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुनलाई कम्प्युटरको मुटुका रूपमा लिइन्छ? माउस, सिपियु, मोनिटर, माथिका सबै। तलका मध्ये कुनलाई कम्प्युटरको मुटुका रूपमा लिइन्छ? माउस, सिपियु, मोनिटर र माथिका सबै। यो भनेको सिपियुलाई है, सिपियुलाई सेन्टर प्रोसेसिङ युनिट। सिपियुको फुल फर्म, सिपियुको full form centre processing unit हुन्छ है। 40 नम्बरको प्रश्न, शिक्षा खण्डको यो सूचना तथा प्रविधि सन्दर्भको अन्तिम प्रश्न रहेको छ। हाल शिक्षा विभाग र ओपन लर्निङ एक्सचेन्जको सहकार्य कति विद्यालयमा एक विद्यार्थी एक ल्यापटप कार्यक्रम शैक्षिक सामग्री सञ्चालन गरेको छ भनेको छ। 24, 26, 28, 30। 24, 26, 28, 30 रहेको छ। हाल शिक्षा विभाग र ओपन लर्निङ एक्सचेन्जको सहकार्य कति विद्यालयमा एक विद्यार्थी एक ल्यापटप कार्यक्रम शैक्षिक सामग्री सञ्चालन रहेको छ भनेको छ। 40 नम्बरको राइट एन्सर कुन हुन्छ? यसको भनेको कुन हुन्छ? 26वटामा है, 26वटामा। ल खण्ड घमा आयो। अब संविधान शिक्षा सम्बन्धी ऐन तथा नियम है, संविधान शिक्षा सम्बन्धी ऐन तथा नियम। 41 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधान 2072 मा नेपालमा बालबालिकाको हक सम्बन्धी व्यवस्था कति भागमा गरिएको छ? भाग 3 धारा 16, भाग 3 धारा 18, भाग 3 धारा 39 र भाग 2 धारा 42 भनेको छ। के को बालबालिकाको हक भनेको कतिमा रहेको छ? बालबालिकाको हक भनेको भाग 3 धारा 39 मा रहेको छ है, भाग 3 धारा 39 मा रहेको छ। Option number C is correct answer है। ल 42 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष तथा सदस्यको पदावधि कति रहेको छ, व्यवस्था छ भनेर भनेको छ। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष तथा सदस्यको पदावधि कति रहने व्यवस्था छ भनेको छ। 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष। र त एबिसिडी कुन राइट एन्सर हुन्छ? 42 को यो भनेको कति रहेको छ? यो भनेको option number C right answer है, 4 वर्ष रहेको छ, 4 वर्ष। र 43 नम्बरको प्रश्न रहेको छ, शिक्षकले कति प्रकारका बिदा पाउने व्यवस्था रहेको छ? शिक्षकले कति प्रकारको बिदा पाउँछ? 6 प्रकारको, 7 प्रकारको, 8 प्रकारको, 9 प्रकारको। भन्नु त शिक्षकले कति प्रकारको बिदा पाउने व्यवस्था रहेको छ? 8 प्रकारको है, 8 प्रकारको। जम्मा बिदा भनेको 9 प्रकारको हुन्छ हैन, बिदा भनेको 9 प्रकारको हो, तर शिक्षकले पाउने 8 प्रकारको। कसरी भनेपछि सुत्केरी बिदा भनेर, सुत्केरी बिदा भनेर र अर्को स्याहार, सुत्केरी स्याहार बिदा भनेको, सुत्केरी स्याहार बिदा पुरुष शिक्षकले पाउँछ, अनि सुत्केरी बिदा भनेको कसले पाउँछ? महिला शिक्षकले मात्रै पाउँछ है। त्यसैले यो दुईटा त बिदा त बिदै नै हो, तर एउटा महिलाले पाउँछ, अर्को पुरुषले पाउँछ, दुवैले दुवै पाउँदैन है। त्यसरी बुझ्नु होला। त्यही भएर 8 प्रकारको भयो। अनि 44 नम्बरको प्रश्न रहेको छ, शिक्षक सेवा आयोगको सदस्यको अवकाश हुने हद उमेर कति हो? अवकाश हुने हद भन्नाले हट्न सकिने हद, रिटायर हुने हद कति हो? 63 वर्ष, 65 वर्ष, 60 वर्ष र 58 वर्ष रहेको छ। शिक्षक सेवा आयोगको सदस्यको अवकाश हुने हद उमेर कति हो भनेको छ। 44 को राइट एन्सर कुन हुन्छ? हो 65 वर्ष है, 65 वर्ष, 65 वर्षपछि रिटायर हुन्छ। 45 नम्बरको प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा कतिमा गाउँपालिका तथा नगरपालिका सम्बन्धी अधिकार प्रस्तुत गरिएको छ? दफा 11 1 ज हो कि दफा 11 2 ज हो कि दफा 11 2 ज हो कि दफा 11 1 ज झ? र त यसको राइट एन्सर कुन हुन्छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा कतिमा गाउँपालिका तथा नगरपालिका सम्बन्धी अधिकार प्रस्तुत गरिएको छ? 45 को राइट एन्सर भन्नु त। यो भनेको दफा 11 2 जमा है, दफा 11 2 ज भनेपछि option number C is correct answer हुन्छ है, option number C is correct answer. ल अब सामान्य बौद्धिक परीक्षणतिर यसमा पत्ता लगाउँछ HIJ equal to MNO भए झैँ RST को के हुन्छ? अब हामीले यसलाई कसरी गर्ने? हामीले सबभन्दा पहिले ABCD जेडसम्म लेख्नुपर्ने हुन्छ। ABCDEFGHIJK अनि L M N अनि O रहेको छ भनेपछि अब सुरुमा के छ? यच छ हो। त कतिवटा छोडेछ? 1 2 3 4 अनि 5वटा पछि आएको छ भनेपछि अनि के हामीलाई R S T अनि U V W X Y Z। सुरुमा के छ? आर छ भने 5वटा हामी पनि 1 2 3 4 5 डब्लु आयो। डब्लु कहाँ छ? Option number A is correct answer भयो। डब्लु त सुरुमा यही छ ए नै, त्यसैले यसरी नै बुझ्नु होला है। सिम्पल छ, यो सिम्पल छ। तपाईँहरूले अप्सन नम्बर ए राइट भयो। अब यसरी गरेपछि मलाई धेरै टाइम लाग्छ होइन, तपाईँहरू गर्नु होला, भिडियो फेरि लङ हुन्छ है। ल तपाईँहरू यसरी नै गर्नु होला, मिल्छ है एन्सर। ल 27 नम्बरको प्रश्न रहेछ, क्रिकेटलाई ब्याट भए जस्तै हकीलाई के भनिन्छ? क्रिकेटलाई ब्याट भन्यो भनेपछि हकीलाई के भनिन्छ? स्टिक, प्लेयर, बल अनि फिल्ड। ल त भन्नु त के भनिन्छ? 47 को यो भनेको स्टिक भनिन्छ है, स्टिक भनिन्छ। क्रिकेटको ब्याट भए जस्तै हकीको स्टिक हुन्छ, प्लेयर पनि हुँदैन, बल पनि हुँदैन, फिल्ड पनि हुँदैन है, त्यसैले स्टिक भयो। ल 48 नम्बरको प्रश्नको राइट एन्सर भन्नु त, स्याड शब्दको अर्थ तलका मध्ये कुनसँग मिल्छ? स्याडको क्यारी अनि टेड्स भनेको छ, ह्याप्पी अनह्याप्पी भनेको छ। यसको राइट एन्सर भन्नु त। टेड्स भने पनि छ, कुन हुन्छ भन्नु त यसको राइट एन्सर? स्याड शब्दको अर्थ भनेको अनह्याप्पी नै हुन्छ हैन। स्याड भनेको अनह्याप्पी, ह्याप्पी भनेको खुसी, स्याड भनेको दुःख हुनु भनेको अनह्याप्पी नै हुन्छ है। Option number D is correct answer हुन्छ। ल अनि 49 नम्बरको प्रश्नको राइट एन्सर भन्नु त। ल यो 49 नम्बरको राइट एन्सर भन्नु त कुन हुन्छ? यसमा फिगर रहेको छ है, यसमा कुन राइट एन्सर हुन्छ यसो विचार गर्नु त। 49 नम्बरको यो भनेको अप्सन नम्बर डी है। कसरी भएपछि यता गोलो घेरा यसो एकछिन भिडियो पज गरेर हेर्नु होला है। Choose the odd one out भनेको छ, choose the one odd out भनेको छ। ABCD, यसमा नमिल्ने कुन छ? यसको राइट एन्सर भन्नु त। यसमा नमिल्ने भनेको अप्सन नम्बर ए नै हो है, नमिल्ने भनेको छ। यो कोणबाट यो कोणमा गएको छ हो, अनि यसमा हेर्नु त यो कोणबाट यतातिर गएको छ, यो भित्रतिर गएको छ हो। कसरी यो मिल्दैन कमेन्ट गर्नु होला। ओके साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला र कमेन्ट गर्न नबिर्सिनु होला है। अनि एक लाइक एक सब्सक्राइब ठोकिदिइहाल्नु होला। ओके ल त अहिलेको लागि बिदा चाहन्छु। हस् त, सम्पूर्णमा धन्यवाद है, सम्पूर्णमा धन्यवाद।